एकजना भुपु आर्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ। बुवाले एउटा बोकोबाट महिनामा 40-50 हजारसम्म पैसा कमाउनु हुँदो रहेछ। आखिर एउटा बोकाले कसरी कमाउँछ महिनाको 40-50 हजार? म यो बोकोले कमाइदिन थालेको चाहिँ कति भयो?
त्यति अहिले 1.5 वर्ष।
1.5 वर्षदेखि यो बोकाको कमाइ खाइरहनु भएको छ। र दिनमा कतिवटासम्म तपाईँको घरमा बाख्रा लिएर मान्छेहरू आउनुहुन्छ? लगभग धेरै आएको?
धेरै आएन, 7वटासम्म आउँछ ल बाख्रा।
2000सम्म दिनमा हुन्छ, 2100सम्म होइन? एउटा बोको पालेर प्रजननको लागि पालिएको यो बोकोले दिनको 2100सम्म पैसा कमाउँछ। नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा एउटा एक्सक्लुसिभ अनि एउटा एकदमै काममा उत्प्रेरित गर्ने खालको एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। पछिल्लो समय नेपाली समाजबाट, नेपालबाट धेरै वैदेशिक यात्रामा जाने युवाहरूको लामे लस्कर लाग्ने गरेको छ। नेपालमा रोजगारी नभेटिसकेपछि नेपालमा काम नपाएको भन्दै 20-30 हजार 40 हजारमा विदेश जानेको लाइन लागेको बेला एकजना भुपु आर्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ। बुवाले एउटा बोकोबाट महिनामा 40-50 हजारसम्म पैसा कमाउनु हुँदो रहेछ। आखिर एउटा बोकाले कसरी कमाउँछ महिनाको 40-50 हजार? म यो सबै कुरा सोध्नेछु। र धेरै विदेश गएका युवाहरूलाई फर्काउनका लागि पनि एउटा चाहिँ चेतना हुन सक्छ यो बोकाको कमाई। सँगसँगै उहाँले गर्नुभएको काम, हिजोको कुरा, आजको कुरा अनि भोलिका कुराहरू म अलिकति जोड्नेछु। सबैभन्दा पहिला स्वागत छ बुवा, नमस्ते।
नमस्कार, सन्चै।
सन्चै हुनुहुन्छ? हजुरको नाम के हो?
कान्छा तामाङ,
कान्छा तामाङ है। काठमाडौँमै हो हजुरको बसाइ?
काठमाडौँ।
पहिल्यैदेखि यहीँ हो? त्यसो भने हामी चाहिँ यो काठमाडौँको कुन ठाउँ ठ्याक्कै?
यो गोदाम थोक।
गोदाम थोक, हसनटारबाट अलि माथि गोदाम थोक भन्ने ठाउँमा बुवा हुनुहुन्छ। र बुवाले एउटा बोको पालेर महिनामा 40-50 हजार कमाउँछु भनेर भन्दै गर्दाखेरि यो धेरै 20-30 हजार पैसा कमाउनको लागि मलेसिया तथा खाडी मुलुक अथवा जुनसुकै देशमा जाने युवाहरूको लागि एउटा प्रेरणाको स्रोत पनि भन्न सक्छ जस्तो मलाई लाग्छ। कति भयो यो बोको पाल्नुभएको बुवा?
भयो 2 वर्ष।
2 वर्ष भयो। यो बोकोले कमाइदिन थालेको चाहिँ कति भयो?
त्यति अहिले 1.5 वर्ष।
1.5 वर्षदेखि यो बोकाको कमाइ खाइरहनु भएको छ। कसरी कमाउँछ भनेर दर्शकहरूलाई एकदमै जिज्ञासा हुनसक्छ होइन? बोको, एउटा बोका कति जति मूल्यको बोको हो यो लगभग अहिले?
35,000 पर्छ अहिले।
अहिले 35,000 पर्छ यो बोको किन्नु पऱ्यो भने। कति केजी होला लगभग?
त्यस्तै 25-30 केजी
25-30 केजी छ, अझै बढी होला जस्तो लाग्छ।
त्यस्तै होला।
कसरी कमाउँछ भनेर भन्दै गर्दाखेरि चाहिँ अलिकति दर्शकहरूलाई प्रश्न पारिदिनु पर्यो थोरै। यो बोकाले अब 40-50 हजारसम्म कसरी कमाउँछ?
खोइ कसरी कमाउँछ, पिठो खुवाउनु पर्यो, भात खुवाउनु पर्यो फेरि।
खुवाउनु पऱ्यो। नर्मली यो बालीको बोको होइन त, बिउको ब्याडे बोको भन्छन् होइन?
हो,
यो चाहिँ ब्याडे बोको हो। र दिनमा कतिवटासम्म तपाईँको घरमा बाख्रा लिएर मान्छेहरू आउनुहुन्छ? लगभग धेरै आएको?
धेरै आएन, 7वटासम्म आउँछ ल बाख्रा।
7वटा आउँछ। एउटा बाख्रोको बोको लागेको कति लिनुहुन्छ नर्मली?
300।
300 रुपियाँ लिनुहुन्छ। 2100, 2000सम्म दिनमा हुन्छ, 2100सम्म होइन? दर्शकवृन्द, यो यहाँहरूले गलत कमेन्ट नगर्नको लागि अनुरोध पनि गर्न चाहन्छु। यहाँहरूलाई यो एकदमै प्राकृतिक कुरा हो, यो यसमा अप्ठ्यारो मान्नुपर्ने अथवा लाज मान्नुपर्ने अथवा हिचकिच गर्नुपर्ने खालको विषय म देख्दिनँ। किनभने यो एउटा बोको पालेर प्रजननको लागि पालिएको यो बोकोले दिनको 2100सम्म पैसा कमाउँछ भने पक्कै पनि हामी विदेश जाने युवाहरू जो खाडीमा ऋण गरेर आफ्नो जग्गा धितो राखेर ब्याङ्कबाट पैसा लिएर विदेश जान्छौँ, ती युवाहरूलाई एउटा काम गर्न सक्ने नेपालमै रोजगारीको अवसर, जे गर्दा पनि जसरी पनि पैसा कमाउन सकिने रहेछ है। कामलाई सानो ठुलो नहुँदा नभन्दाखेरि चाहिँ राम्रो पैसा कमाउन सकिन्छ भन्ने उद्देश्यका लागि पनि म यो भिडियो बनाइरहेको छु। गलत कमेन्ट नगरिदिनु होला अनुरोध पनि गर्न चाहन्छु। बुवा, पहिला चाहिँ के हुनुहुन्थ्यो हजुर?
मिलिट्रीमा थिएँ पहिला।
आर्मीमा हुनुहुन्थ्यो। कति वर्ष जागिर खानुभयो?
अनि 1 वर्ष खाएँ, त्यहाँ छोडिदिएँ।
किन छोड्नु भएको खास
त्यो बेला केही पनि चाहिन्थेन कि
भन्नाले
छोडिदिएँ मैले, छोडेर विदेश गएँ।
भाग्नु भएको तपाईँ? पछि कहाँ जानुभयो?
सर्लाही जिल्ला,
सर्लाही जानुभयो। विदेश भन्थ्यो त्यतिखेर त्यसलाई?
विदेश भन्थ्यो।
पहिला सर्लाहीलाई विदेश भन्थ्यो। के काम गर्नुभयो त्यहाँ गएर चाहिँ?
खेती किसान।
जग्गा भाडामा लिएर गर्नुभयो? हजुरको जन्मै यहीँ होइन?
जन्मै यही हो।
त्यहाँ कति काम गर्नुभयो?
त्यहाँ 11 वर्षपछि
बिहा गरेर जानुभएको थियो कि नगरी के?
उतै गरे।
बिहा उतै गर्नुभयो। पछाडि आमा पनि हुनुहुन्छ, म यहाँबाट अलिकति थोरै देखाउन चाहन्छु। आमा पनि केही काम गरिरहनु भएको छ जस्तो मलाई लाग्छ। मागेर बिहा गर्नुभएको कि भगाउनु भएको?
मागेर बिहे गरे हो, मागेर गरे हो।
मागेरै गर्नुभयो। अब अहिले चाहिँ त्यो आर्मीको जागिर खाइरहनु पाए भए हुने रहेछ, किन छोडेछु भन्ने जस्तो लाग्छ कि लाग्दैन अहिले?
त्यो लागेर के गर्नु त अब, त्यो पहिला लाग्थ्यो, पेन्सन पाएको थियो अहिले।
अहिले तर त्यो अरूको जागिर खाएर त्यतिखेर कति कमाउनुहुन्थ्यो तपाईँ महिनामा?
त्यति बेला त्यो 500-600 कमाउँदै थियो, त्यहाँ त्योभन्दा महँगो थियो नि त पैसा।
500-600को पनि भ्यालुएसन अलिक धेरै थियो होइन? त्योभन्दा आफूले अहिले यो तपाईँले एउटा बोका पालेर बाख्रा पालेर जुन कमाउनु भएको छ यसमा सन्तुष्टि हुनुहुन्छ कि त्यसमा सन्तुष्ट हुनुहुन्छ?
यसैमा सन्तुष्टि हो।
यो आराम है, खर्च पनि हुन्छ होइन, पिठो खान्छ, घाँस खुवाउनु पऱ्यो, यसलाई दाना खुवाउनु पऱ्यो होइन।
त्यही त, मकै किन्नु परेछ नि त फेरि।
कहाँ कहाँदेखि आउँछन् मान्छेहरू बाख्रा लिएर तपाईँको घरसम्म?
ए भेडुङ्गादेखि हन्टार टोखलटारसम्म आउँछन्।
मान्छेहरू पनि आउँछन्। 300 रुपियाँ लिनुहुन्छ एकजनाको होइन? पक्कै पनि दर्शकवृन्द, म अनुरोध गर्न चाहन्छु, काम गर्नको लागि कसैले पनि लाज मान्नु हुँदैन जस्तो मलाई लाग्छ। एउटा सडकमा चटपटे बेचेर बस्ने व्यक्तिले, ठेलागाडामा चटपटे बेच्ने मान्छेले मैले सोधेअनुसार 60,000देखि 70,000सम्म पैसा कमाउँछ। दर्शकवृन्द, यो काम गर्न के को लागि लाज मान्ने हामी? मकै पोल्ने मान्छेले नर्मली 50-60 हजार महिनामा कमाउन सक्छ भने हामी 30-35 हजार पैसाको लागि वैदेशिक यात्रामा लाग्नुपर्छ भन्ने बाध्यता छ जस्तो मलाई लाग्दैन। बुवा एउटा उदाहरणको रूपमा एउटा बोको पालेर महिनामा 40-50 हजार पैसा कमाउन सक्नुहुन्छ भनेदेखि हामीले पनि एउटा सानो कामबाट सुरुवात गर्ने हो भने पक्कै पनि नेपालमा रोजगारी छ, नेपालमै काम गर्न सकिन्छ भन्ने एउटा विशेष उदाहरणको लागि म यो भिडियो बनाइरहेको छु। यो भन्दै गर्दा यहाँहरूलाई गलत कमेन्ट लेख्ने अथवा कसरी के भन्ने खालको पनि दिमागमा आउन सक्ला, तर अनुरोध गर्न चाहन्छु यसलाई पोजिटिभ रूपमा मात्र लेखिदिनु होला, अनुरोध गर्न चाहन्छु। बुवा, अरू चाहिँ के गर्नुहुन्छ अहिले? अरू कामहरू के गर्नु भएको छ यो बोको पाल्नुभन्दा अरू अलावा
छैन छैन, अहिले
अरू के गर्नु भएको छ? बिरामी हुनुहुन्छ हो हजुर अलि?
म धेरै बिरामी छु नि त।
के भएको खास हजुरलाई?
पिसाबको पिसाब
पिसाब रोकिने कि पोल्ने कि
म पोल्ने पनि रोकिने।
के भएर हुन्छ त्यो? डक्टरले जचाउनु भएन?
ए कतिचोटि अब अपरेसन गरिसकेँ।
ठिक भएको छैन। घरमा चाहिँ को को हो हजुरको खास?
4 जना 5 जना छौँ, छोरा बुहारी बुढाबुढी।
को को हुनुहुन्छ? उहाँहरू चाहिँ के गर्नुहुन्छ खास?
बिजनेस गर्छ काठमाडौँ,
पनि काठमाडौँमा दाइले पनि काम गरिरहनु भएको छ, एकदम दाइको काम पनि राम्रो गर्दै गर्नुहोला। र बुवाले जुन एउटा आफूले घरमा बसेर गर्न सक्ने काम गर्नुभएको छ, यसको लागि पनि म एकदमै आभारी पनि छौँ। हामी जस्तो युवाहरूलाई वैदेशिक रोजगारमा जानुबाट रोक्नका लागि विदेशमा भन्दा नेपालमै केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो यो जस्तो मलाई लाग्छ। 4-5वटा बाख्रा पालेरै पनि हामीले नेपालमा केही काम गर्न सक्छौँ होला, त्यो पनि लाग्छ। यहाँ भाले पनि पाल्नु भएको रहेछ बुवाले होइन? यो भाले पनि ब्याडको हो।
बिहारको हो।
यसले चाहिँ कति कमाउँछ महिनामा?
यसले कमाउँदैन,
यसले खासै कमाउँदैन? कति कमाउँछ? 2-3 हजार?
कमाउँदैन, पैसा निकालेको छैन यसको।
कति जति भाले लागेको चाहिँ पैसा लिनुहुन्न। पक्कै पनि दर्शकवृन्द, बुवाको यो कुराहरूबाट मेरो पहिला आर्मीमा जागिर खानुहुन्थ्यो। करिब 1 वर्ष जागिर खाइसकेपछि उहाँले आर्मीको जागिर छोडेर सर्लाहीमा काम गर्नको लागि जानुभयो। खेती किसान गरेर त्यहाँ काम गरिसकेपछि फेरि गाउँमा फर्केर एउटा चाहिँ योभन्दा अगाडि पनि थियो तपाईँको बाख्रा बोकाहरू?
थियो थियो,
पहिला पनि प्रजननको लागि ब्याडकै बोको पाल्नु भएको थियो?
हो थिएँ थिएँ।
त्यतिखेर धेरै कमाइ कि अहिले कमाइ?
अहिले कमाइ धेरै नि, पहिला लिन्थिनँ बाख्राको बोको फेरि
पहिला चाहिँ कति रुपियाँ लिनुहुन्थ्यो? फ्रीमै है? पिठोहरू चाहिँ ल्याइदिनुहुन्थ्यो होला होइन अरूले?
अलिअलि एक महिना 2 महिना पिठ ल्याइदिन्थेँ।
यो त गाउँमा नर्मली यो आवश्यक पर्ने चिज पनि हो, यो लजाउनु पर्ने कुरा पनि होइन यसमा होइन। नर्मली अब यो पाल्दै गर्दा गाउँ छिमेकले चाहिँ तपाईँलाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ खास?
मलाई गाउँ छिमेकीले के भन्नु, मलाई केही न केही
काम गरिरहेको छु होइन। अरूले त्यस्तो ए बोको पालेको यस्तो बाख्रा बोको पालेर पैसा कमाएको भन्ने खालको अलिकति मान्छेले छुट्टै व्यवहारले अथवा होच्याउने तरिकाले त कसैले भन्नुहुन्न नि।
भन्दैन भन्दैन,
हाम्रो समाजमा त मान्छे खुट्टा तान्नेहरूको लाइन पनि छ नि त होइन।
छ नि त छ, गर्दैन त्यस्तो।
त्यस्तो अहिलेसम्म गर्नु भएको छैन। पक्कै पनि एकदमै उन्नतिको शुभकामना पनि दिन चाहन्छु बुवालाई। रोग अरू चाहिँ त्यस्तो केही बिरामीहरू त्यस्तो हुनुभएको छ जो कारण तपाईँ अलिकति अप्ठ्यारो परेको त्यस्तो केही छ?
छैन छैन,
जीवनमा दुःख धेरै पाउनुभयो होला है बुवा?
ए धेरै पाइयो नि, के गर्नु पाएर
सबैभन्दा दुःख एकदमै हुन्छ नि कहिलेकाहीँ जीवन जिउँदै गर्दाखेरि एकदमै धेरै अति चित्त दुखेर रोएको क्षण छ कि छैन होला?
त्यो छैन, त्यो त
चित्त दुखेको छैन, रुनु भएको छैन अहिलेसम्म, कठोर बनाएर तर दुःख चाहिँ गर्नुभयो।
छैन, दुःख गरियो त्यो त रोको छैन।
जे होस्, एकदमै मेहनत गरेर कडा मेहनतका साथ यहाँसम्म आइपुग्नु भएको छ। पक्कै पनि अगाडि बढ्दै जानुहोला, राम्रो काम गर्नुहोला। हामी पनि एकदमै भगवान्सँग प्रार्थना पनि गर्दछौँ तपाईँले आँटेका काम, चालेका कदमहरू अगाडि बढुन् र बुवाले जुन हिसाबले वैदेशिक रोजगारमा लागेका युवाहरूलाई फर्काउनका लागि भए तापनि अथवा त्यही एउटा प्रेरणाको स्रोत स्वरूप चाहिँ एउटा बोकोको एउटा उदाहरण हुनुहुन्छ। बोका पाल्ने मात्र नभएर नेपालमा धेरै त्यस्ता कामहरू छन् जुन कामले चाहिँ नि राम्रो फाइदाहरू लिन सकिन्छ, राम्रो आम्दानी गर्न सकिन्छ, आफ्नै घर परिवारमा बसेर राम्रो पैसा कमाइ गर्न सकिन्छ। यो एउटा सानो उदाहरण हुनसक्छ। यहाँहरू यदि काम गर्न चाहनुहुन्छ भने पक्कै पनि आजैदेखि सानो ठुलो काम नभनिकन हामीले काम गर्ने हो भने पक्कै पनि राम्रो पैसा कमाउँछ। म अलिअलि बाइट पनि खिच्नेछु। नर्मली सडकमा कागज उठाउने हाम्रो नेपालमा सामाजिक नेपालमा भन्ने गरिन्छ, अझै तुच्छ शब्दमा भन्नुपर्दा खाते भनेर संज्ञा दिइन्छ मान्छेलाई। तर त्यो व्यक्तिले कति कमाउँछ त महिनाको, अथवा त्यो मान्छेले प्लास्टिक टिप्ने मान्छेले महिनामा कति कमाउँछ भनेर सोध्दै जाँदा म आश्चर्य परेको छु, 40-50 हजार रुपियाँ पैसा महिनामा कमाउँदो रहेछ। खाली सिसी पुराना कागज बोक्नका लागि इन्डियादेखि नेपालसम्म आएका वैदेशिक नागरिकहरू र नेपालभित्रकै नागरिकहरूले पनि महिनामा 50-60 हजारसम्म पैसा कमाउँदा रहेछन् भने हामीले सानो काम भनेर हेला गरिरहँदा पक्कै पनि यी सबै चिजहरू सम्झिन आवश्यक छ जस्तो मलाई लाग्छ। यहाँहरूलाई पनि केही कामको नेपालमै गर्नुपर्छ भन्ने लाग्छ भने पक्कै पनि यहाँहरूले आफ्नो ठाउँबाट रहेर सानो ठुलो नभनिकन काम गर्नुभयो भने पक्कै पनि यहाँहरू आफ्नो गन्तव्यमा छिट्टै पुग्नुहुन्छ जस्तो मलाई लाग्छ। बुवालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बुवाले जुन जोसका साथ काम गरिरहनु भएको छ। कति वर्षको पुग्नुभयो बुवा?
म अब 10 अब कति अब 5 6 10 वर्ष बाँकी छ होला।
कति वर्ष?
70 पुग्नु।
भनेपछि 60 वर्ष हुनुभयो। 60 वर्षको उमेर भइसक्नु भएको छ बुवा। आफ्नो आफ्नो खर्च आफैले पुऱ्याउनु भएको छ है?
त्यही हो।
त्यही आफ्नो खर्च आफैले पुऱ्याइरहनु भएको छ, छोरा बुवाहरूसँग माग्नु परेको छैन।
अँ अँ। छैन छैन।
जस उहाँहरूले कमाएको बचत भइरहेको छ।
अँ।
पक्कै पनि दर्शकवृन्द भिडियोलाई सेयर गरिदिनु होला। यो भिडियो धेरै जसो दर्शकको कामको लागि प्रेरणा बनोस्, यसलाई नकारात्मक रूपमा नहेरियोस् भनेर अनुरोध पनि गर्न चाहन्छु। बुवालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you बुवा।
हस् हस्, नमस्कार।